स्थानीय तह निर्वाचन विशेष।
ब्रेकपछि पुनः स्वागत छ। हिमविक्रम छु तपाईँ माझ रेडियो कान्तिपुर तपाईँ सुन्दै हुनुहुन्छ। स्थानीय तह निर्वाचन विशेष कार्यक्रम तपाईँ माझ प्रस्तुत गरिरहेका छौँ। हाम्रा सहकर्मीहरू देशभरका विभिन्न जिल्लामा भएका स्थानीय तहको पहिलो चरणको निर्वाचनको पछिल्लो मत परिणाम दिनका लागि आतुर हुनुहुन्छ र यही क्रममा हुनुहुन्छ भक्तपुरबाट लीला श्रेष्ठ हाम्रो टेलिफोन सम्पर्कमा जोडिसक्नु भएको छ। उहाँले मत परिणामको पछिल्लो अवस्था जानकारी दिनका लागि तयार भएर बसिरहनु भएको छ र म उहाँलाई जोड्न चाहन्छु। लीलाजी,
हजुर,
भक्तपुरको पछिल्लो मत परिणामको अवस्था के छ?
भक्तपुर जिल्लाको चारवटा नगरपालिका मध्ये सूर्यविनायक, मध्यपुर र भक्तपुर नगरपालिकाको मतदानको परिणाम आउने क्रम जारी छ, मतगणना जारी छ भने चाँगुनारायण नगरपालिकामा अहिलेसम्म मतगणना सुरु हुन सकेको छैन।
चाँगुनारायण नगरपालिकामा किन अहिलेसम्म मतगणना सुरु हुन नसकेको हो?
चाँगुनारायण नगरपालिकामा चाहिँ हिजो मतदान दिने क्रममा मादल चिन्ह नभएको मतपत्र वितरण गरियो भन्ने विवाद चलेको थियो र 22 जना मतदाताले मतदान गरिसक्नु भएपछि 23 जना मतदान गर्न जानुहुने जो हुनुहुन्थ्यो उहाँले मादल चिन्ह खोज्नु हुँदाखेरि चाहिँ मादल चिन्ह नपाउनु भएपछि विवाद सुरु भएको थियो भनेपछि आज पनि त्यही विवादले गर्दा सुरु हुन नसकेको हो।
भक्तपुरको सूर्यविनायक, मध्यपुर र भक्तपुरको गाउँपालिकाको पछिल्लो मत परिणाम के छ, हामी त्यसको विषयमा जानकारी दिन सक्छौँ?
अहिले सूर्यविनायक नगरपालिकामा चाहिँ एमाले काङ्ग्रेसभन्दा एमाले अगाडि छ भने काङ्ग्रेस दोस्रो, राप्रपा तेस्रो र माओवादी चौथोमा हुनुहुन्छ।
मत सङ्ख्या हामी भन्न सक्छौँ, कति मत प्राप्त गर्नुभएको छ?
एमालेबाट वासुदेव थापाले 321 मत प्राप्त गर्नुभएको छ भने जुना बस्नेतले नेकपा एमालेबाट उहाँ उम्मेद्वार हुनुहुन्छ, उहाँले 336 मत प्राप्त गर्नुभएको छ। काङ्ग्रेसबाट 254 मत प्राप्त गर्दै दोस्रोमा हुनुहुन्छ विष्णुराज कार्की र उपमेयरमा कल्पना राजथला 222 मत ल्याउनु भएको छ।
मध्यपुर र सूर्यविनायकको विषयमा पनि हामी जानकारी दिन सक्छौँ, के छ हामीसँग मत परिणाम?
यो अहिले चाहिँ मैले सूर्यविनायकै भनिरहेको छु भने मध्यपुरको चाहिँ अहिलेसम्मको अपडेटमा काङ्ग्रेस अगाडि छ। त्यसमा चाहिँ अष्टकवेले 241 मत मेयरको उम्मेद्वार हुनुहुन्छ, उहाँले 241 मत प्राप्त गर्नुभएको छ भने अञ्जना मध्यकर्मीले 208 मत प्राप्त गर्नुभएको छ। त्यसै गरी नेकपा एमालेका उम्मेद्वार मदन सुन्दर श्रेष्ठले 171 मत प्राप्त गर्नुभएको छ भने उहाँकै उपमेयर पदमा चाहिँ नेमकिपाका केदार खड्का उठ्नु भएको छ, उहाँहरूले एलायन्स गर्नुभएको हो, उहाँले 124 मत प्राप्त गर्नुभएको छ।
लीलाजी, भक्तपुरको नाम लिने बित्तिकै हामी नेपाल मजदुर किसान पार्टीको गढका रूपमा चिन्छौँ भक्तपुरलाई, तर मजदुर किसान पार्टीको उपस्थिति त निकै कमजोर देखियो, यो विषयमा के बताउनुहुन्छ?
तिनवटा नगरपालिकामा भक्तपुर नगरपालिकामा त उहाँहरू अहिले पनि अग्रस्थानमै हुनुहुन्छ। सुनिल प्रजापति सांसद पनि हुनुहुन्थ्यो र नेमकिपाको सचिव पनि हुनुभएको, उहाँले चाहिँ 358 मत प्राप्त गरेर पहिलो स्थानमै हुनुहुन्छ।
त्यसो हो भने भक्तपुरमा नेमकिपा अगाडि छ, त्यसै गरी सूर्यविनायकमा एमाले अगाडि छ र मध्यपुर नगरपालिकामा कङ्ग्रेस अगाडि छ।
मध्यपुरमा काङ्ग्रेस अगाडि छ। हजुर,
र चाँगुनारायणको मतगणना कति बेला सुरु हुन्छ, हामी श्रोतालाई के जानकारी दिन सक्छौँ?
चाँगुनारायणको चाहिँ यहाँ सर्वदलीय बैठकले पनि टुङ्गो लाउन नसकेपछि निर्वाचन आयोगमा उजुरी परिसकेपछि निर्वाचन आयोगले चाहिँ जुन ठाउँमा जस्तो साबिक नगरकोट गाविसको केन्द्रलाई चाहिँ पुनः मतदान गराउनु पर्ने भन्ने निर्णय प्राप्त भएको जानकारी गराउनु भएको छ हाम्रो निर्वाचन अधिकृत रिन्जा डङ्गोलज्यूले।
त्यसो भए चाँगुनारायणमा चाहिँ अब फेरि मतदान हुन्छ, हामी यो भन्न सक्छौँ?
चाँगुनारायणको पुरै नगरपालिका होइन कि त्यो साबिक नगरकोट गाविसको मतदान केन्द्रमा मात्रै
केही स्थानमा केही मतदान केन्द्रमा चाहिँ पुनः मतदान हुन्छ।
हजुर पुरा मतदान हुने कुरा भएको छ।
हवस् त लीलाजी, जानकारीका लागि धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो भक्तपुरबाट लीला श्रेष्ठ। त्यहाँको पछिल्लो मतगणनाका विषयमा हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो। भक्तपुर नगरपालिकामा नेपाल मजदुर किसान पार्टीका सुनिल प्रजापति शीर्ष स्थानमा हुनुहुन्छ, उहाँले अग्रता लिइरहनु भएको छ। त्यसै गरी सूर्य विनायकमा नेकपा एमाले अगाडि रहेको छ, मध्यपुरमा कङ्ग्रेस छ र एमाले पछ्याइरहेको छ। त्यसै गरी चागु नारायणमा यति बेला मतगणना हुन सकेको छैन। हिजो मादल चुनाव चिन्ह नभएको मतपत्र फेला परेपछि त्यहाँ निकै तनाव अवस्था सिर्जना भएको थियो र निर्वाचन आयोगले जुन क्षेत्रमा मादल चुनाव चिन्ह मतपत्रमा थिएन त्यसमा पुनः मतदान गर्ने निर्णय गरेको उहाँले हामीलाई जानकारी दिनुभयो। यो निर्वाचन विशेष कार्यक्रमलाई हामी तपाईँमाझ जोड्ने नै छौँ। पालो भएको छ फेरि पनि ब्रेकको।
स्थानीय तह निर्वाचन विशेष। हजुर नमस्कार, यहाँ हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा कार्यक्रम स्थानीय तह निर्वाचन विशेष नै जारी राखेका छौँ हामीले। मेरो नाम हो पवन र अहिले हामीसँग भएको ताजा जानकारीमा नेकपा एमाले प्रमुख ठाउँहरूमा 4वटा ठाउँमा विजयी भएको छ भने 74 ठाउँमा नेकपा एमाले यो मतगणनामा, जारी मतगणनामा आफ्नो अग्रता कायम गरेको छ। यसैगरी नेपाली कङ्ग्रेस प्रमुख पदमा 2वटा ठाउँमा विजयी भएको छ भने 64वटा स्थानमा नेपाली कङ्ग्रेसले अग्रता लिइरहेको छ। यसैगरी दलीय हैसियतमा पाएका स्वतन्त्रबाट एक विजयी भएका छन्। र अहिले हामीसँग यहाँ भरतपुर महानगरपालिकाको पछिल्लो मतगणना प्राप्त भएको छ, जसअनुसार मेयरमा रेणु दाहाल नेपाली कङ्ग्रेस र माओवादी केन्द्रको संयुक्त उम्मेद्वार अथवा तालमेल गरेर उठाइएको उम्मेद्वार, उहाँले 41 मत प्राप्त गर्नुभएको छ। त्यसैगरी नेकपा एमालेका देवी गेवालीले 49 मत प्राप्त गर्नुभएको छ भने राप्रपाका बद्री तिमिल्सिनाले 1 मत प्राप्त गर्नुभएको छ। र भरतपुर महानगरपालिकाको उपमेयरतर्फ कङ्ग्रेसकी पार्वती शाहले 36 मत, त्यसैगरी एमालेका दिव्य आचार्यले 43 मत र राप्रपाका रिना गुरुङले 3 मत प्राप्त गर्नुभएको छ। यो भरतपुरको बारेमा जानकारी गरायौँ। हामी यो स्थानीय तह निर्वाचनको विश्लेषण पनि गरिरहेका छौँ र हामीसँग यतिखेर स्टुडियोमा डाक्टर उद्धव प्याकुरेल हुनुहुन्छ। उहाँको एउटा फेसबुक स्ट्याटस पनि छ, स्थानीय तहको चुनाव अवलोकनपछिको मेरो विश्लेषण भनेको छ। त्यही विश्लेषणमा आधारित भएर आज हामी कुराकानी गर्नेछौँ। प्याकुरेलज्यू, यहाँलाई स्वागत छ।
धन्यवाद।
यो विश्लेषण जुन तपाईँले 3वटा पोइन्टमा गर्नुभएको छ आफ्नो फेसबुकमा होइन, जस्तो दलीय आधारका कुराहरू अनि स्थानीय निकायमा स्थानीय उम्मेदवारलाई पनि खर्चिलो चाहिँ चुनाव भयो र यो अनि यो प्यारासुट भोटर्सहरू हुन्छ नि तपाईँको आप्रवासी भनेर लेख्नु भएको छ तपाईँले, त्यो त्यसरी विश्लेषण गर्दाखेरि कस्तो पाउनुभयो स्थानीय तहको चुनाव यहाँले?
होइन, मैले स्थानीय यो निकाय पहिलाको अहिले तहको पुनर्संरचना गर्दादेखि नै जस्तो कतिपय सवालहरू उठेका थिए नि, ठुला संरचना भयो भने सहिलो हुन्छ भनेर जुन कुराहरू उठिरहेको थिए, मैले त्यसलाई अलिकति गौण तरिकाले हेर्न खोजिरहेको थिएँ। र एउटा कार्यशालामा मैले त्यो अब लेख्नै पर्ने सन्दर्भमा चाहिँ अलिकति हेर्दै गर्दा मैले के पाएको थिएँ भनेदेखि जस्तो स्थानीय र स्वशासनको कुरा गरिरहँदाखेरि अब कसरी हुन्छ त त्यस्तो भन्दै जाँदाखेरि चाहिँ जुन ठुला संरचनाको कुरा गर्दै गर्दाखेरि र त्यो स्थानीय र स्वशासनको कुरा गरिरहँदाखेरि यहाँ चाहिँ तालमेल भएन होला जस्तो लागेर चाहिँ मैले अलिकति त्यसमा दिमागी एक्सर्साइज गर्दै जाँदाखेरि मैले के निर्क्योलमा पुगेको थिएँ भन्दाखेरि जसरी हिजो बनेका लोकल स्थानीय निकाय थियो हाम्रो गाउँ विकास समिति नगरपालिका, त्यो नै त कता कता ठुलो भइरहेको अवस्था रहेछ। जस्तो स्थानीय तह र स्वशासनको कुरा गरिरहँदाखेरि स्वशासन भने त जति सानो स्केलमा भयो त्यहाँ स्वशासनको कुरा हुने रहेछ, जति ठुलो बनाउनु भयो त्यहाँ कम्प्रोमाइज गर्नुपर्ने हुँदो रहेछ कि। हो त्यो अवस्थामा चाहिँ अहिले पछिल्लो चरणमा जुन संरचनाहरू बने होइन, 4वटा 5वटा कतिपय ठाउँमा त 9वटा पुराना वडाहरूलाई नै एउटै इकाइ बनाइयो। अब मैले आजै पनि हिजो आफू पनि भोट हालेर फर्किँदा र आज पनि केही यहाँका दिग्गजहरू छन्, यसो सर्वे गरेर सोधेँ कि तपाईँले भोट हाल्नुभयो तर उम्मेदवार चिन्नुभयो भन्दाखेरि उम्मेदवार त कोही पनि चिनेको छैन। कतिले भने एकजनासम्म लोकल चिनेको थिएँ तर भोट चाहिँ मैले सरर यसरी हालेँ भनेर कुराहरू आयो। अब त्यो भन्दै गर्दाखेरि तपाईँ स्थानीय भन्ने कि नभने त स्थानीय भने चाहिँ मैले बुझेको स्थानीय भनेको त्यहाँको के अरे उम्मेदवार पनि चिनेको, उसको मन पनि चिनेको, उसको विचार चिनेको, उसको सबै कुरा चिनेर मैले आफ्नै सरह मैले आफू जसरी शासन गर्छु मैले सरह नै अर्कोले पनि शासन गर्छ भनेर भोट दिने कुरा होला। त्यो कुरामा चाहिँ अहिले काफी कम्प्रोमाइज, जस्तो मेरै आफ्नै वडामा हेर्नुहुन्छ भने 4वटा वडालाई मिलाएर एउटा वडा बनाइएको छ, करिब 2300 मतदाताहरू छन् होइन। अनि त्यहाँ कस्तो देखेँ भने मैले त्यो पहिला जुन दिमागी एक्सर्साइज गरिरहेको थिएँ त्यो ठ्याक्कै फिल्डमा चाहिँ मैले त्यस्तै पाएँ।
पहिला नै 4-5वटा टोलहरू हुन्थ्यो एउटा वडामा, र त्यो टोलमा कमसेकम 5वटा पनि पोस्ट हुँदाखेरि एकवटा टोलमा एकवटा पोस्ट चाहिँ बाँडिया हुन्थ्यो। अनि कमसेकम अपनत्व होइन, मेरो टोलबाट नि एउटा उम्मेदवार छ, मैले चिनेको मान्छे छ भनेर भोट हाल्ने। अहिले अब मेरो वडामा चाहिँ करिब 40वटा टोल छन्, तर पोस्ट त त्यही 5वटा छ। अनि 40मा 5 घटायो 35वटा पोस्ट के अरे टोलले चाहिँ उम्मेदवार चिन्दैन। उसले चाहिँ अब के गर्छ भन्दाखेरि अनि त्यहाँ चाहिँ एउटा नयाँ डाइनामिक्स चाहिँ के आयो भनेदेखि अब त्यहाँ पार्टीको आइडियोलोजी होइन, अनिखेरि उसले सम्प्रेषण गरेका घोषणापत्र मार्फत सम्प्रेषण गरेका विचारहरू ती सबै कम्प्रोमाइज गरेर लोकल भने त लोकल हो, मैले चिने उम्मेदवारलाई भोट हाल्ने हो भनेर धेरै कुराहरू कम्प्रोमाइज भएर गइरहेछ। त्यो हुँदाखेरि मैले त्यहाँ गरेको चाहिँ संरचना ठुला हुँदाखेरि यसपालिको लोकल इलेक्सन जुन उत्साहपूर्वक हामीले अपेक्षा गरेका थियौँ त्यो उत्साह नभएर चाहिँ कता कता जनताले चाहिँ एकदम कम्प्रोमाइज गरेर भोट हाल्न गइरहेको हो कि जस्तो चाहिँ मैले देखिरहेको छु।
जस्तो अब हामी केन्द्रीकृत भयो शासन सत्ता, त्यसकारण विकेन्द्रीकरण हुनुपर्छ, संहितामा गएर विकेन्द्रीकरण हुन्छ भनेर भनिरहँदाखेरि संहिताको प्र्याक्टिस गर्ने यो पहिलो खुड्किलेको रूपमा रहेको स्थानीय तहको निर्वाचन जुन छ त्यसमै पनि यो केन्द्रीयता हाबी भयो है।
राइट। केन्द्रीयता त त्यो मात्रै होइन, अर्को पनि इस्यु छ होइन, त्यहीँ पनि मैले अलिकति उजागर गर्न खोजेको थिएँ। केन्द्रीयता त्यहाँ मात्रै नि भएन कि अर्को चाहिँ उम्मेदवारी चयनमा पनि कतिपय पार्टीहरूले चाहिँ के गर्यो भने यति सेन्ट्रलाइज गर्दै कि लोकललाई कुनै से नै दिएन कि, जस्तो त्यहाँको पार्टी स्ट्रक्चर होला, कहिलेकाहीँ भोटरको पनि ओपिनियन लिन सकिएला होइन, त्यो गरेर उम्मेदवार छान्नको बदला चाहिँ अब त्यहाँबाट एक्सर्साइज भएर आइरहेका उम्मेदवारहरूमा पनि कहिले कुन मेकानिजम इन्ट्रोड्युस गर्दैछ, कहिले कुन, अनि इभेन्चुअली चाहिँ सेन्टरबाटै उम्मेदवार लादिरहँदाखेरि चाहिँ दुई तिनवटा कुरा, एउटा त चिनेकै छैन होइन, अर्को चाहिँ फेरि त्यहाँको लोकलले ओन गरेको उम्मेदवार पनि छैन। यी सबै कारणले गर्दाखेरि चाहिँ जुन उत्साह 19 वर्षपछिको उत्साह थियो त्यसमा चाहिँ कता कता अहिले पनि फ्रस्ट्रेसन छ। तपाईँको अहिले नै तपाईँ हेर्नुहुन्छ भने 73% भोट खस्यो भनिराखेको छ, मैले त्यसलाई ठुलो उपलब्धि मानिरहेको छैन। त्यो चाहिँ कुन कन्टेक्स्टमा हेर्नुपर्छ भने त्यो 73 भने त एक फेर रिसेन्टली होइन अलि अगाडि नै कमिटमेन्ट गरेर म भोट हाल्छु यसपालिको चुनावमा भनेर प्रतिबद्धता जनामध्ये पनि 73% मात्रै आउनु, एक चौथाइ मान्छे चाहिँ एब्सेन्ट रहनु भने ठुलो ऊ हो, त्यसलाई ठुलो भन्दिनँ। त्यहाँ बाहेक पनि अझ हेर्नु न भोटर लिस्टमा रजिस्टर नगरेका होइन मान्छेहरूको ठुलो सङ्ख्या छ। त्यो हुँदाखेरि त्यो प्रकारको उत्साह नदेखिनुमा नि मलाई लाग्छ यो स्ट्रक्चरले नि काम गरेको छ। अहिले तपाईँले भन्नुहोस् के अरे संरचना पनि सेन्ट्रलाइज ठुला, अनि फेरि जुन उम्मेदवार चुन्ने प्रक्रिया पनि त्यो पनि ठुला भयो भन्ने लाग्छ, के अरे केन्द्रीकृत भयो भन्ने लाग्छ मलाई।
जस्तो यहाँले चाहिँ अब यो आफ्नो फेसबुक स्ट्याटसको तेस्रो नम्बर बुँदामा यो स्थानीय चुनावमा आप्रवासी अथवा गाउँ टोल बाहिर बसेकाहरूको हालिमुहाली बढी देखियो, उनीहरू नै अब यो एजेन्डा सेटर जस्तो देखिए भनेर भन्नुभएको छ। यो चाहिँ कसरी त्यो के आधारमा भन्नुभएको छ?
होइन, अहिले त्यही त सर र हेऱ्यौँ मैले योभन्दा अगाडिको पनि चुनाव हेर्दै गर्दाखेरि के छ भने गाउँको माहौल चाहिँ जहिलेसुकै चुनावी माहौल चाहिँ यो अब मलाई पनि त्यो लागु हुन्छ होला, म पनि धेरै जसो त यतै बस्छु, तैपनि म चाहिँ गाउँको उसँग नि अलिकति इन्ट्रेक्सन गरिरहेको मान्छे, मभन्दा पनि गाउँबाट टोटल्ली डिट्याच भएर काठमाडौँ, पोखरा अथवा अन्यत्र बसिरहेको एउटा समूह, प्लस अर्को चाहिँ 4 वर्ष 5 वर्ष 7 वर्षदेखि विदेश बसिरहेको एउटा समूह, त्यो दुईटा समूहको प्रत्यक्ष त्यहाँ चाहिँ सहभागिता देख्यो। त्यो चाहिँ के भने एउटा चाहिँ जस्तो यहीँ लोकल्ली बसिरहेको मान्छे चाहिँ इलेक्सनको एक दिन अगाडि त्यहाँ पुगिदिने अनि माहौल बिगारिदिने, घरमा इन्फ्लुएन्स गर्ने, टोलमा इन्फ्लुएन्स गर्ने, किन भन्दा उसँग त पैसा पनि हुन्छ, एउटा त्यो भयो। अर्को चाहिँ मतदानको दिनमा यहाँको लोकल कन्टेक्स्ट केही थाहा छैन, 4 वर्षमा लोकल कन्टेक्स्ट चेन्ज भएर कहाँ पुगिसक्यो, त्यहाँको आवश्यकता हिजो के थियो आज कहाँ पुगिसक्यो होइन। कतार अथवा अरबमा बसेको छ उसले नै पैसा पठाउँछ होइन, ब्रेड र बटर विनर त उही हो होइन, उसले चाहिँ फोन गरेर ल है यसपालिको चुनावमा चाहिँ फलानालाई भोट हाल्ने भनेर त्यो प्रकारको इन्फ्लुएन्स पनि गरेर देखिरहँदाखेरि चाहिँ अब चाहिँ त्यो लोकल इलेक्सन अहिले भने जस्तै लार्जर स्केलमा भइरहँदाखेरि के अरे त्यहाँको मान्छेले उम्मेदवार पनि नचिनिरहँदाको अवस्थामा त्यस्ता तत्त्वहरूले इन्फ्लुएन्स गर्दा चाहिँ उनीहरू चाहिँ कता कता हाबी भए जस्तो देखिँदाखेरि पनि फेरि भोलि हामीले जुन लोकल इलेक्सनलाई यति महत्त्व दिएर चाहिँ त्यसले एजेन्डा सेट गर्ला, लोकल पोलिटिक्सलाई सुधार्ला, लोकल डेभलपमेन्टलाई सुधार्ला भनिरहेको थियौँ, त्योभन्दा चाहिँ विपरीत जान्छ कि भन्ने मेरो अलिकति एङ्जाइटी अथवा डर हो त्यो सन्दर्भमा चाहिँ।
जस्तो डक्टर प्याकुरेल, जस्तो यहाँनिर हामीले जस्तो अलि उल्लासपूर्ण एकदम यो बवाल भयो, यो गजब उमङ्ग छ, यो एकदम खालको चाहिँ सबै रौसेका छन् भन्ने खालको कुरा गरिरहँदाखेरि यो रौस चाहिँ यो पार्टीका कार्यकर्ताहरूलाई मात्रै लाग्यो कि मतदाता लेभलसम्म त्यो तल्लो तहसम्म पनि यो निर्वाचनको रौस छ?
लागेन।
त्यो चाहिँ नलागेको कुरा के देखियो भने जस्तो दुई तिनवटा कारणले लागेन। एउटा चाहिँ सुरुमा चाहिँ त्यो अवश्य नै देखियो, हामीलाई नि एउटा अपेक्षा के थियो भने यत्रो वर्षपछि हुन्ला इलेक्सनमा त्यो प्रकारको हर्षोल्लास सबै जनताले मानिरहेको हो कि भन्दै गर्दा चाहिँ पछि त्यो इलेक्सनको माहौललाई चाहिँ क्याप्चर चाहिँ अलिकति पैसाले र त्यहाँ अरू कारणहरूले भयो कि। जस्तो तपाईँ हेर्नुहुन्छ भने मैले अब्जर्भ गरिरहँदाखेरि कतिपय अवस्थामा चाहिँ जस्तो हरेक टोल टोलमा मोटरसाइकल पुगेको छ अहिले, अनि हरेक धेरैको मोटरसाइकल पनि गाउँघरसम्म पुगेको छ। अहिले नगरपालिका बनाउने होडले गर्दाखेरि नि एउटा मोटरसाइकल जानेसम्म गोरेटोहरू सबै ठाउँमा पुगिरहेछ। त्यो अवस्थामा चाहिँ जुन पहिला माहौल घर घरमा इन्गेज भएर माहौल बन्थ्यो, अहिले चाहिँ माहौल चाहिँ केले आउँछ भन्ने पर्सेप्सन भएछ भने गाउँमा जसले धेरै मोटरसाइकल कुदायो, जसले चाहिँ पेट्रोल धेरै उडायो होइन, जसले झन्डाहरू बढी हल्लाएर मोटरसाइकल उडाएर के अरे त्यो आवाजहरू दिने माइकहरू बढी दौडायो, गाडी बढी दौडायो, त्यसले गरिरहँदाखेरि चाहिँ मान्छे त्यहाँ जोसँग मोटरसाइकल छैन, जोसँग ती सुविधाहरू छैनन्, त्यसलाई चाहिँ के लाग्यो भने अरे चुनाव भनेको त मेरो होइन रहेछ, चुनाव भनेको त अब त पैसाको रहेछ, धनीको रहेछ भनेर एक प्रकारले राजनीतिमा लोकल लेभलको पोलिटिक्समा लाग्ने उत्साह जुन आउनुपर्ने अहिलेको माहौलले चाहिँ तपाईँलाई त्यतातिर नभइकन अब मैले राजनीति मैले धेरैको मुखबाट सुने, इभन लोकल इलेक्सन पनि अब हाम्रो कप अफ टी रहेन, यो चाहिँ पुरा पैसावालको रह्यो, किन भन्दा यो नभइकन माहौलै आएन भनेर त्यतातिर डाइरेक्ट गरे जस्तो चाहिँ मैले देखेँ। त्यो चाहिँ अलिकति यो हामीले स्थानीय निकायको कुरा गर्दै गर्दाखेरि चाहिँ त्यो निकाय चाहिँ अझ कमजोर भएर जाने, अझ माफिया पैसावालको उसमा जाने हो कि भन्ने डर चाहिँ देखिरहेको छु मैले।
तर निर्वाचन आयोगले जुन सिलिङ तोकेको छ नि खर्च, उम्मेदवार खर्च गर्नु त्यो सिलिङ चाहिँ
अब त्यो त हेर्नु, निर्वाचन आयोगले गरेका कतिपय कुराहरू स्ट्रिक्टली पालना यसपालि भएन भने जस्तो हिजै तपाईँ हेर्नुहुन्छ भने जस्तो गाडीको लागि पास दिने यताउता भन्यो, मोटरसाइकलको लागि पास दिने भन्यो होइन, स्ट्रिक्टली पासको नियम बनाइयो। पास लिने कुरामा चाहिँ जस्तो गाडीमा पनि एक सिट मात्रै एलाउ गर्ने, मोटरसाइकल पनि एक सिट एलाउ गर्ने, अनि त्यो पनि कुन तहको उम्मेदवारलाई कति सुविधा दिने भनेर भनिरहँदाखेरि अर्कोतिर चाहिँ के भयो भनेदेखि मतदान केन्द्रहरूमा चाहिँ जुन सर्भिलेन्स हुनुपर्थ्यो नि, जब पास दिइसकेपछि त त्यसको मोनिटरिङ हुनु पऱ्यो नि, बिहानदेखि बेलुकासम्म हरेक ठाउँमा चाहिँ लोकल सदरमुकाममा र मेजर ठाउँमा बाहेक कहीँ पनि चेकिङ भएन। लोकल लेभलमा मेरो विचारमा हिजो मनज्ञ पास नभएका मोटरसाइकल दौडेका छन्, मनज्ञ गाडी दौडेका छन्। त्यसले गर्दाखेरि पनि भोलि यसमा खर्च पनि जोडिएको कि अब अर्कोचोटिलाई मान्छेहरू के भने एउटा त मैले चिने उम्मेदवार पनि छैन, टाढाको उम्मेदवारलाई भोट हाल्न गइरहेको छु, अर्कोमा एउटा कमिटमेन्ट पहिला चाहिँ जस्तो भोट हाल्न हिँडेर जानुपर्छ, गाडीको सुविधा हुँदैन, अब त म किन जान्छु, गाडी त चलाउनु पाइन्छ, लिगल्ली इलिगली चलाउनु पाइन्छ भनेर भोलि अझ खर्च बढ्ने उपहरू पनि देखिरहेको छ। निर्वाचन आयोगले जतिसुकै कुरा गरे नि त्यो खर्चको लिमिट त कहीँ पनि पालना भएको मैले देखिनँ। अब त्यसमा निर्वाचन आयोगको खर्चको कुरा गर्दै गर्दाखेरि मलाई लाग्छ सपोर्टरले गरेको खर्च पनि एड हुने होला नि होइन। त्यो कुरा हेर्ने हो भने त कैयौँ गुणा अगाडि गएको छ निर्वाचन आयोगका जुन खर्चको लेभी त्यहाँ पालना भएको चाहिँ मैले पाएको छैन।
जस्तो यो उम्मेदवार चिन्न सकेन अथवा ओन गरेनन् अथवा चाहिँ भन्ने कुरा गरिरहँदाखेरि पनि अहिले पछिल्लो समय चाहिँ एउटा जस यो सामाजिक सञ्जालको दरिलो उपस्थितिले गर्दाखेरि पनि अब उम्मेदवारहरूको बिचमा डिस्कोर्स गर्ने, अब त त्यहाँ चाहिँ डिबेट सिबेट गर्ने चाहिँ एउटा राम्रो प्र्याक्टिस त सुरु भएको छ नि अहिले है।
अब त्यो कति होला र तपाईँको हेर्नु न, त्यो त एकदम अर्बन फिनोमिनन हो नि, काठमाडौँमा त्यसले धान्ला। अब जस्तो मेरो घरमै हेर्नुहुन्छ भने मेजर भोट हाल्ने मेरो बाबाआमालाई फेसबुकले नि छुँदैन, अब जानेकै छैन होइन, अरू मिडियाले त्यो त धेरै ठुलो कम्युनिटी छ नि। त्यहाँमाथि पनि अर्को तपाईँ हेर्नुहुन्छ भने नुवाकोट गएपछि इन्टरनेट खोज्नलाई खोजेर जानुपर्छ, मेरै नुवाकोटको कुरा हेर्नुहुन्छ भने कहाँबाट त्यो सामाजिक सञ्जाल भनेको अहिले नेपालको सन्दर्भमा सबैको एक्सेसको कुरा भएको छैन। कुनै क्लब जस्तो हाम्रोमा कुनै काहीँ काहीँ क्लबहरूले छोडिदिए होला वाइफाई, नत्र भने 3G, त्यो पनि एक्सपेन्सिभ कुराहरू गरेर मान्छे हेर्न त्यति चाहन्छ जस्तो लाग्दैन। त्यो चाहिँ जनताको घर दैलोमा पुगिसकेको सेवा होइन, त्यो चाहिँ एउटा नितान्त अर्बन मिडल क्लाससम्म छोएको फिनोमिननलाई हामीले जनरलाइज गरेर हाम्रो गाउँसम्म लान मिल्छ जस्तो मलाई लाग्दैन।
हजुर, यहाँ आउनुहोस् रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा कार्यक्रम हामी स्थानीय तह निर्वाचन विशेषमै छौँ र हामी यो स्थानीय तह निर्वाचनको साङ्गोपाङ्गो खोज्ने प्रयास गरिरहेका छौँ र यतिखेर हाम्रो स्टुडियोमा हुनुहुन्छ विश्लेषक डाक्टर उद्धव प्याकुरेल। हामी उहाँसँग कुराकानी जारी राख्नेछौँ। अहिलेलाई भने ब्रेकको पालो। स्थानीय तह निर्वाचन विशेष।
ब्रेकपछि पुनः स्वागत छ। यहाँ हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा कार्यक्रम हो स्थानीय तह निर्वाचन विशेष। हामी यो निर्वाचन स्थानीय तह निर्वाचन जुन सम्पन्न भएको छ 34वटा जिल्लामा र त्यसको मतगणनाका प्रारम्भिक नतिजाहरू पनि आइरहेका छन्। यी सबै प्रसङ्गलाई लिएर त्यसलाई स्थानीय निर्वाचनलाई केलाउने प्रयास गरिरहेका छौँ र हाम्रो स्टुडियोमा यतिखेर हुनुहुन्छ विश्लेषक डाक्टर उद्धव प्याकुरेल। यहाँलाई पुनः स्वागत छ। यो अघि हामीले चाहिँ उम्मेदवारहरूले टाइम पाएनन् अथवा मतदातासम्म पुग्नलाई समय उनीहरूलाई पर्याप्त भएन भनिरहँदाखेरि यो हुन त चुनाव पनि निकै चाँडो गरी चाहिँ होला नहोला भन्ने बिचमै चुनाव भएर पनि यो अवस्था आयो कि अथवा लामो टाइम फ्रेम दिएको भए चाहिँ यो उम्मेदवारलाई सजिलो हुन्थ्यो कि गाह्रो हुन्थ्यो?
धन्यवाद पवनजी। टाइम पाएनन् मैले भन्न कि उम्मेदवार चिनेनन् भने हो मैले। अब नचिन्नीमा एउटा चिन्ने उपाय चाहिँ टाइम धेरै दिए भए हुन्थ्यो कि भन्ने एउटा प्रसङ्ग होला पवनजीले उठाउनु भयो। तर त्यो सँगसँगै उम्मेदवारहरूको कुरा सुन्दा चाहिँ यो 0 आवर 2 दिन दियो नि, त्यो नै धेरै भयो, हामीलाई त यति महँगो भयो चुनाव कि अब त जसलाई टिकट दिए नि दियोस्, बरु आज टिकट दिएर पर्सि चुनाव गरिदियो भने अलिअलि के अरे सहिलोसँग चुनाव होला, नत्र भनेदेखि त यसरी त धानिँदैन भन्ने भन्छ। अहिले हामीले छलफल गरे जस्तै यति महँगो भएर गएको छ चुनाव होइन, स्थानीय चुनाव त्यति महँगो भइरहँदाखेरि स्थानीय चुनावको जुन महत्त्व, स्थानीय निकायले जुन काम गर्छ भन्ने आशा थियो, त्यो आशामा चाहिँ तुषारापात हुने सन्दर्भमा चाहिँ तपाईँ जति लामो समय दिनुभयो उति खर्च बढी हुनुभयो। त्यही भएर अहिले चाहिँ दुई तिनवटा त्यसको उपाय भनेको चाहिँ लोकल लेभललाई नै टिकट के अरे कसले चुनाव लड्ने भन्ने कुरा तय गर्न दिने र त्यसलाई लामो एक्सर्साइज गरेर उम्मेदवार चाहिँ लास्ट आवरमा त्यहाँ नै व्यापक छलफल गराएर होइन, आफ्नै पार्टीका पनि उम्मेदवारबिच चाहिँ छलफल गराएर लास्टमा टिकट दिएर चाहिँ अनि त्यसपछि छोटो समय दिएर गयो भने यसको एउटा उपाय होला। अर्को अहिले मैले भने जस्तै अब मलाई लाग्छ राजनीतिक दलहरूले फेरि अहिलेको जुन भर्खर एउटा संरचना बनाएर चुनावमा जाँदै हुनुहुन्छ त्यसलाई पनि पुनर्संरचना गरेर अब सानो नभए पनि वडाको पनि सब वार्ड बनाउने हो कि त्यतातिर सोचेर जानुपर्ने पनि हुनसक्छ। तर अहिलेकै पाराले चुनाव गर्दै गर्दा र के अरे अरू टाइम दिनुभयो भनेदेखि त झन् खर्चले आकाश छुने, इभन सामान्य अलिअलि पैसा भए कार्यकर्ताले पनि चुनाव लड्न नसकेर टिकटको लागि ठेकदार र माफियालाई नै बोलाउनु पर्ने अवस्था पनि आउन सक्छ फेरि।
जस्तो यो अहिले मत परिणामहरू आइरहेछन्, प्रारम्भिक मत परिणामहरू जुन देखिएको छ, अब त्यसमा चाहिँ तपाईँको के हो, जस्तो यो अपेक्षित थियो अथवा यसमा केही अब त्यो उथलपुथल भएको छ?
अब मलाई चाहिँ यो त्यति नौलो होइन। मैले अलि अगाडि पनि केही प्रश्नहरू आइरहँदाखेरि मैले के भनेको थिएँ भने पहिलो चरणको निर्वाचनमा चाहिँ एमाले धेरै सिट जित्छ नै भन्ने मेरो अनुमान हो। यसमा दुई तिनवटा कुराहरू पनि छन्। कतिपयले अहिलेको उसको राष्ट्रवादी एजेन्डासँग पनि जोडेर हेरिरहेछन्। त्योभन्दा पनि तपाईँले विगतमै हेर्नुहुन्छ भने पनि एमाले चाहिँ लोकल इलेक्सनमा चाहिँ उसको प्रभुत्व 49को इलेक्सनमा बाहेक अरू उसमा त्यहाँ सँगसँगै हेर्दाखेरि इलेक्सन लोकल इलेक्सन नभइरहँदाखेरि पनि तपाईँले स्थानीय ग्रासरुट लेभलमा अरू इलेक्सनहरू पनि भइरहेको तपाईँले देखिरहनु भएको छ। जस्तो वन उपभोक्ताहरूको इलेक्सन हुन्छ, स्कुल उपभोक्ताको इलेक्सन हुन्छ, अरू उपभोक्ताको इलेक्सन, त्यहाँ पनि उनीहरूले चाहिँ एकदम तयारीका साथ आफ्नो सङ्गठनलाई कायम गरिरहेको अवस्थामा र त्यहाँ फेरि उहाँहरूको चाहिँ सङ्गठित सदस्यता हुन्छ र यसपालिको टिकटकै मेकानिजम हेर्नुहुन्छ भने उनीहरूको चाहिँ लोकल लेभलमै कमसेकम मतदान पनि भयो कि त्यो हुँदाखेरि मेजोरिटी मान्छेले मन पराएको उम्मेदवार त उम्मेदवार भयो नि त। तर अरू पार्टीको अब तपाईँ काङ्ग्रेससँगै तुलना गर्नुहुन्छ भने अब केही केसहरू त यस्ता भयो कि होइन, स्थानीय तहबाट सिफारिस भएर टिकट पाएर उम्मेदवारी हालिसकेको कुरालाई नि केन्द्रले चाहिँ हस्तक्षेप गरेको अवस्थाले त एउटा सानो केसले नि धेरै ठाउँमा फैलिने अवस्था पनि हुन्छ। यी सबै कारणले गर्दाखेरि मैले भने जस्तै उनीहरूको सङ्गठित सदस्यको कुराहरू होइन, अनि विभिन्न इलेक्सनमा उहाँहरूको तयारीका कुराहरू र हिजो पनि एक प्रकारले त्यही प्रकारले स्थानीय तहमा चाहिँ एउटा संरचनागत रूपमा चाहिँ अगाडि बढिरहेको अवस्थामा एमालेको यो पहिलो चरणमा यो प्रकारको हुन त अहिले एकदम प्रारम्भिक नै नतिजा आइरहेछ। यसलाई धेरै चेन्ज अहिलेकै नतिजा नै हेर्ने हो भने यो चाहिँ अस्वाभाविक चाहिँ होइन एमालेको सन्दर्भमा जस्तो लाग्छ। र त्यसको चाहिँ मैले तिन चारवटा कारणहरू बताइ नै सकिहालेँ।
जस्तो यो अब अहिले जुन खालको माहौल देखिएको छ, दोस्रो चरणको चुनाव पनि झन् झन् अब चाहिँ डेट त फिक्स भएको छ तर प्रक्रिया सुरु नभएको अवस्थामा चाहिँ यसले अब दोस्रो चरणको निर्वाचनमा चाहिँ अब अरू दलहरूको लागि आफ्ना चाहिँ रणनीति परिवर्तन गर्नलाई यो यसको नतिजाले के सहायक भूमिका खेल्छ अथवा यही गतिमै जान्छ अर्को पनि?
अब गर्न बाध्य हुनुपर्छ जस्तो लाग्छ, तर हुन्छन् हुँदैनन् त्यो चाहिँ अहिलेसम्म तपाईँ हेर्नुहुन्छ भने धेरै कुरामा उहाँहरूलाई के लागिरहेछ भनेदेखि हामीले गरेपछि अरूले मान्छन् भन्ने छ दलका नेताहरूलाई। तर अब पाठ सिकेर अगाडि जाँदा चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ। र त्यो अब उम्मेदवारी चयनकै सिलसिलामा पनि मलाई लाग्छ अहिले जस्तो हस्तक्षेपकारी केन्द्रीकृत उम्मेदवारी छनौट नहोस्, समयमा स्थानीय लेभलमै दुईटा पोटेन्सियल तिनवटा पोटेन्सियल उम्मेदवारको बिचमा नि बहस होस्, त्यो चाहिँ कार्यकर्ता लेभलमा उहाँहरूको बहसका के अरे बहस अन्तर्क्रियाहरू होस्, त्यो गरेर अगाडि बढ्यो भने अरू पार्टीले पनि सिकेर गएर अगाडि बढ्यो भने राम्रो हुन्छ होला। अनि अर्को यो इलेक्सनले चाहिँ अर्को इलेक्सनलाई त्यत्रो ठुलो प्रभाव चाहिँ किन पार्दैन होला जस्तो मलाई लाग्छ भनेदेखि अलिअलि प्रभाव त भइहाल्छ। हुइम आयो जस्तो अब अहिले एमाले धेरै सिट जितिरह्यो भने एमालेको हुइम छ भनेर मान्छेहरू केही मान्छेहरूले लोयल्टी सो गर्ने कुराहरू होला। तर भोटर चाहिँ मलाई लाग्छ उसले आफ्नो माइन्डसेट चाहिँ करिब करिब फिक्स गरिसकेको छ र त्यसमा चाहिँ अलिकति चलाखो हुनुपर्ने चाहिँ उम्मेदवारीकै सिलसिलामा उम्मेदवारी चाहिँ अहिले हामीले सुरुमै कुरा गरे जस्तै पनि आफ्नो टोलिया, किन भन्दा चिनिया हुँदैन, त्यो हुँदाखेरि आफ्नो टोलिया उम्मेदवारलाई चाहिँ बढी प्राथमिकता दिइरहेको बेलामा चाहिँ अब चाहिँ टोलिया होइन कि आइडियोलोजीको कुरा, लोकल कन्टेक्स्ट पनि कसले कति बुझिरहेछ, टोलभन्दा बियोन्ड कमसेकम वार्ड भनेपछि वार्ड लेभलमा चाहिँ डिस्कसन भएर उम्मेदवार छान्ने वातावरण बन्यो भनेदेखि चाहिँ अलिकति पोजिटिभ रिजल्ट आउन सक्छ जस्तो लाग्छ।
जस्तो अब सकारात्मक रूपमै यसै यदि यसलाई हेर्ने हो भने जुन खालको चुनाव पहिलो चरणमा भयो, जुन जुन जिल्लामा भए, त्यसको चाहिँ सकारात्मक प्रभाव बढी पर्ने सम्भावना दोस्रो चरणको निर्वाचनमा छ या नकारात्मक?
त्यो सकारात्मक भन्दाखेरि कस्तो?
भने यसले जुन खालको माहौल त्यो चुनाव हुने, निर्विघ्न रूपमा चुनाव हुने अथवा त्यसमा
ए होइन, त्यसलाई त म त यो चुनावले चाहिँ अर्को चुनावलाई अलिकति दबाब दिन्छ भन्छु। किन भन्दा अब त एसपिरेन्टहरू पहिला के थियो भने चुनावै हुँदैन कि भनेर नि त्यो उतातिरको तयारी भइरहेको थिएन। अब त आधी नेपालमा 34 जिल्ला भनौँ न, 75 मध्ये 34 जिल्लामा चाहिँ अब इलेक्टेड मान्छेहरू आइसके भनेपछि त्यहाँको पोटेन्सियल मान्छेहरूले म चाहिँ अब जित्छु, म वडा अध्यक्ष अथवा नगर प्रमुख, गाविस प्रमुख हुन्छु भन्ने मान्छेले त अब उसैले वातावरण क्रिएट गर्छ। किन भन्दा चुनाव भइसक्यो, अन्त हुँदो रहेछ भने हाम्रोमा नि हुन्छ। त्यो हुँदाखेरि अब म इलेक्टेड हुने सम्भावना बढेर गयो, त्यो हुँदाखेरि माहौल मैले बनाउनुपर्छ भने त्यो प्रकारको माहौल चाहिँ सकारात्मक रूपमा बन्ने अवस्था चाहिँ छ। अब तर अब त्यो बिचमा अरू कामहरू पनि गर्नुपर्ने अवस्था छ। जस्तो अब मधेसलाई गरेको प्रमिसहरू फुलफिल गर्ने कुरामा यो सरकार कतिको अगाडि बढ्न सक्छ, उसले कोलिसन पार्टनर मात्रै होइन प्रतिपक्षलाई साथमा लिएर जान सक्छ कि सक्दैन भन्ने कुरा नि। अर्को फेरि सकारात्मक चाहिँ के हुन्छ भने अहिले एमाले धेरै जितिरहँदाखेरि अब उसलाई पनि एक प्रकारको के हुनसक्छ भने अब जित्ने मेरा मान्छेहरू मेयर, उपमेयर, वडा अध्यक्ष हुने अवस्था आइसकेको बेला मैले राष्ट्रिय उसको लागि अलिकति कम्प्रोमाइज गरेर अगाडि बढ्नुपर्छ भनेर जस्तो मधेसकै मागमा पनि एमाले अरू लिबरल भएर यसलाई पोजिटिभली लान पनि सक्छ कि भन्ने पनि मलाई चाहिँ लाग्छ।
यही अब यो प्रारम्भिक नै भनिसक्नु यहाँले, यसमा धेरै खास विश्लेषण अब यसलाई आधार मान्ने त छैन, तर टेन्डेन्सी त्यही खालको हुन्छ कि भनेर भनिरहँदाखेरि यो पुरातन राजनीतिक शक्तिहरू बिच नै जहिले पनि हामी कहीँ सङ्घर्ष चाहिँ भइरहेछ। यो नयाँ शक्ति अथवा नयाँ पोलिटिकल फोर्सको उभार हुने चाहिँ यो के टाइम लाग्ने हो अथवा के हो यो?
अब हेर्नुहोस्, हरेक नयाँ शक्ति आउनलाई चाहिँ उसले सामाजिक आन्दोलन गरे आउनुपर्छ होइन। काहीँ न काहीँ एउटा आन्दोलन नगरिकन नयाँ पार्टी बन्दैन। पार्टी बन्ने प्रोसेसमा जस्तो माओवादी नै तपाईँ त्यत्रो ठुलो सामाजिक राजनीतिक आन्दोलन गर्दै गर्दा नि उनी पार्टी भइसकेको अवस्था छैन। अहिले पनि हेर्नुहुन्छ भने उथल पुथल हेर्नुहोस् न, पहिलो इलेक्सनमा त्यत्रो भोट ल्यायो, अर्कोमा कम ल्यायो, त्यो हुँदाखेरि त्यो चाहिँ लामो प्रोसेस अन्तर्गत हुन्छ, नम्बर एक। त्यही भएर अहिले तपाईँले हिन्ट गरे जस्तै नयाँ शक्ति अथवा साझा पार्टी अथवा विवेकशील भन्दाखेरि उहाँहरूले नि त्यस्तो सबै जनताको मन छुने गरी सामाजिक आन्दोलन चाहिँ गरेको कुनै इस्युमा गरे अवस्था छैन। त्यतातिर उहाँहरूले पहिलो काम गर्नुपर्छ। त्यति हुँदै गर्दाखेरि नै अहिले सामाजिक सञ्जाल फेसबुक, ट्विटर लगायतका इभन एफएम रेडियोहरूको कारणले गर्दाखेरि अलिकति नयाँपन दिनुपर्छ भनेको मान्छेहरूले व्यापक स्पेस पाएर चाहिँ केही के अरे अलिकति अगाडि बढिरहेको अवस्था पनि छ। जस्तो काठमाडौँमै हेर्नुहुन्छ भने तपाईँ साझा पार्टी अनि विवेकशीलको उम्मेदवारले जुन मिडिया हाइप पाए त्यसलाई पनि पोजिटिभली लिएर जानुपर्छ। त अर्को सँगसँगै उहाँहरू अगाडि बढ्न नसक्नका एउटा त मैले भने सामाजिक आन्दोलनको पनि नेतृत्व गर्नुपर्छ। उहाँहरूले कहाँबाट सुरु गर्ने हो? पार्टी शुद्धिकरण हो कि जस्तो करको दायराकै सन्दर्भमा धेरै इस्यु छन्, भ्रष्टाचारकै सन्दर्भमा, काठमाडौँ लगायत देशको विकासको सन्दर्भमा केमा हो उहाँहरूले एउटा सामाजिक अभियन्ताको रोल प्ले गरेर जाने, त्यतातिर गएर मात्रै पोलिटिकल पार्टीमा ट्रान्सफर भयो भने हुन्छ। खालि फेसबुक र मिडियामा अलिकति दुई चार कुरा लेख्दैमा त्यसलाई पोलिटिकल पार्टीमा कन्भर्ट गर्छु भन्न त्यति सजिलो छ जस्तो लाग्दैन। दोस्रो तपाईँको हेर्नुहुन्छ भने यसपालिकै इलेक्सनमा चाहिँ तपाईँ हेर्नुहुन्छ भने यो सबै कुरा चाहिँ टोटल्ली ठुला पार्टी फ्रेन्डली छ। तपाईँ मतपत्र हेर्नुभयो भनेदेखि अब जस्तो पछिल्लो चरणमा चाहिँ के भयो भने पार्टी दर्ता नभएलाई एउटै चिन्ह समेत दिएन, एउटै रोमा समेत दिएन कि। मेयरको खोज्नलाई 15 मिनट लाग्छ, उपमेयरको खोज्न अरू 7 मिनट लाग्छ। यस्तो सानो उसमा त्यत्र 100 कति चिन्हहरू होइन, अनि फेरि ठुला पार्टीका चिन्ह चाहिँ माथि सरर छ। अनि पुरानो जस्तो पहिला कुनै एउटा पार्टीमा भोट हालिरहेको यसपालि चाहिँ कुनै स्वतन्त्र अथवा नयाँ पार्टीलाई दिन्छु भन्ने मान्छे नि त्यहाँ गइसकेपछि दुई तिनवटा मैले आफैले अनुभव गरेको पनि के भने एउटा त अब एक प्रकारको त्यो छाप लिएर बसिसक्दाखेरि अर्को मान्छे क्युमा बसिरहेछ, घाम लागिरहेछ, पुलिसले वाच गरिरहेछ, अर्को एजेन्टले देख्छ कि भन्ने विभिन्न त्यो एङ्जाइटीका बिचमा उसले चिन्ह खोज्न नै नसकेर कतिपय 20 मिनटसम्म अल्झेका अवस्था छ। एकतिर प्रेसर छ आफू कहिले छोडेर जाउँ भन्ने, अरूतिर नदेखिरहेपछि के गर्छ भने उसले पहिला हालिरहेको पार्टीका चिन्ह त माथि सरर छ, अनि ड्याम ड्याम पुरानै पार्टीमा भोट हाल्ने अवस्था छ। त्यो भएर अहिलेको मत पत्रदेखि लिएर स्ट्रक्चर नै ठुला पार्टी फ्रेन्डली भएको कारणले पनि यो रिजल्ट आइरहेछ। र सँगसँगै साना नयाँ पार्टीहरूले नि पहिला केही न केही गरेर मात्रै पार्टीमा कन्भर्ट गरेको भए अलिकति सहिलो हुन्थ्यो होला। र सँगसँगै अहिले भने जस्तै मतपत्रमा पनि हामी बिस्तारै परिष्कृत हुँदै जाने, उसको फोटो राखिदिने अथवा अरूलाई पनि ऱ्यान्डमली के अरे सबै पार्टीका माथि नभइकन के अरे को दर्ता भयो कसरी आयो त्यो पनि सन्दर्भ जोडेर जाने सुधारको आवश्यकता छ, नत्र भने यही स्ट्रक्चरमा त उहाँहरू नै अगाडि आउनुहुन्छ।
तर पनि अब जति मत अथवा जति जनताले चाहिँ प्रतिशत मत प्राप्त गर्छन् त्यसलाई चाहिँ उनीहरूले विजय नै मान्दाखेरि हुन्छ त्यसो भए होइन, यो जुन खालको छोटो समयमा यो आएको छ।
हो होइन, त्यही त, त्यो उहाँहरूले पनि खासै ठुलो कन्ट्रिब्युसन नगरिकन पार्टीमा कन्भर्ट गरेको अवस्था र जुन ठुला पार्टीहरूको मतपत्रमा देखिएको दादागिरीलाई हेर्दाखेरि चाहिँ उहाँहरूले जति भोट ल्याउनुहुन्छ त्यो पनि ठुलो कुरा हो जस्तो लाग्छ मलाई चाहिँ।
जस्तो यो अघि नै पनि यहाँले कुराकानी गर्नुभएको थियो, यो केन्द्रीकृत भयो भनेर जस्तो दलका घोषणापत्र मान्यताहरूको कुराकानी गर्दाखेरि अनि अघि उम्मेदवारको लगनशीलता र योग्यता त हामीले कुराकानी गऱ्यौँ। यो घोषणापत्र पनि यो स्थानीय तह फ्रेन्डली भएन अथवा स्थानीय भएन भने चाहिँ के हो?
होइन, त्यो त मैले त यसपालिको घोषणापत्र नै पढिनँ। किन भन्दा पढ्न किन मन लागेन भने जब मिडिया कभरेजले नै पुग्यो, डिटेलमा जानै परेन। किन भन्दा स्थानीय तहको कुरा गरिरहेछ, स्थानीय तहको घोषणापत्र काङ्ग्रेसले के अरे सानेपाबाट अनि एमाले बुढा उता धुम्बराईबाट र माओवादीले कोटेश्वरबाट उ गर्ने नै होइन, त्यो त हरेक स्थानीय तहलाई दिनुपर्थ्यो। त्यही भएर त्यहाँ चाहिँ स्थानीय पार्टीहरूले त्यहाँको समस्यालाई हेरेर बनाउनु पर्ने कुरामा त्यो गाउँपालिकामा यति मेगावाटको बिजुली निकाल्ने भन्ने होला नि, अथवा त्यो नगरपालिकामा यति होला नि। अब अहिले त एजिफ केन्द्रकै पनि होइन कि अझ प्रधानमन्त्री इलेक्सनमा जस्तो एउटा व्यक्तिले प्रधानमन्त्रीको मेनिफेस्टो जसरी चाहिँ घोषणापत्र बनाएको छ। त्यही भएर मैले त त्यो घोषणापत्र त यति केन्द्रीकृत छ कि त्यसले त काहीँ त्यो स्थानीय एजेन्डालाई छुँदै छुने। त्यो सन्दर्भमा चाहिँ मैले नै भने मैले नि खासै हेरिनँ भने जनताले त कसरी हेर्ने कुरा भयो। त्यो भएर अहिले कुरा आए जस्तै पार्टी चुनाव लडिरहँदाखेरि पार्टीले स्थानीय समस्याहरू बुझेर त्यहाँको घोषणापत्र स्थानीय निकायको हरेक स्थानीय निकायको घोषणापत्र उसले बनाउनु पर्थ्यो। तब त्यसपछि अनि व्यक्ति त सेकेन्डरी कुरा हो नि, पार्टी इलेक्सन लड्दा व्यक्तिका त एक दुईवटा एजेन्डाहरू होलान्, धेरै हुँदैनन्। अरू त पार्टीले नै जसरी सानेपाले बनाइरहेछ काङ्ग्रेसको अथवा धुम्बाराईले बनाइरहेको एमालेको, त्यहाँको नि सङ्गठनले बनाइदिएको भए त्यहाँका निटिगिटी, त्यहाँका समस्याहरू, खानेपानीको समस्या हो कि सडकको समस्या हो कि त्यहाँको हाइड्रो इलेक्ट्रिक पोटेन्सियल के हो, त्यसरी पो इमर्ज भएर आउनुपर्ने ठाउँमा जुन तरिकाको केन्द्रीकृत भयो त्यो त अब त्यो इमेजिनै नगरे केन्द्रीकृत भयो घोषणापत्र बनाउने सन्दर्भ। त्यो हुँदा नि मान्छेले घोषणापत्र पढेनन् होला, त्यसलाई मैले नि नपढाएको कुरामा अरू मान्छेले पढेन भनेर त कसरी मैले कमेन्ट गर्ने उनी छैन, सन्दर्भै छैन।
यो घोषणापत्र सँगसँगै अर्को यो चरणको चुनावमा चाहिँ देख्यो भने यो मतदाता शिक्षा भन्ने पनि यो ठुलै चाहिँ भयो, यो राम्रो हुन सकेन अथवा धेरै मत बदर हुने अथवा अन्यलपूर्ण जुन यहाँले भन्नुभयो पुरानै चाहिँ मत चाहिँ छापमा किन अथवा निर्वाचन चिन्हमा किन चाहिँ मत हाल्न पुगे भन्ने कुरा जुन यहाँले अलिक कष्टकर हुन्छ त्यो मतपत्र लिइसकेपछि निर्णय गर्न भनेर भन्दाखेरि पनि त्यो मतदाता शिक्षाका लागि चाहिँ अब टाइम अथवा त्यो जुन खालको खटाइ हुनुपर्ने थियो यो शिक्षा मतदाता शिक्षामा खट्ने कर्मचारीहरूको र स्वयं मतदाताकै पनि यो यसबारेमा जानकारी लिने उत्सुकता चाहिँ के कम भयो हो कि के हो यो?
त्यो चाहिँ ठुलै ग्याप देखियो। जस्तो म नै चुनावको 2 दिन अगाडि बुथमा पुग्दाखेरि त्यहाँ निर्वाचन अधिकृतलाई नै भोटरले सोधिरहेको थियो कि जस्तो यो सदस्य जुन ओपन दुईजना खुला सदस्यमा चाहिँ एउटै रोमा भोट हाल्न मिल्छ कि मिल्दैन भन्दाखेरि उनी चाहिँ आफै अनभिज्ञ रहेछन्। अनि मैले नै इन्टरभेन गर्नु पऱ्यो र त्यहाँ भन्नु पऱ्यो कि यो चाहिँ यहाँ कालो धरको छ, योभन्दा यतापट्टिकोमा चाहिँ तपाईँले एउटै कोठामा दुई छाप पनि लाउन मिल्छ भनेर मैले भनिरहनु पर्ने अवस्था। त्यो भन्दाखेरि एकदम ठुलो ग्याप चाहिँ तपाईँको इभन त्यो के अरे निर्वाचनमा खटिएका मान्छेहरूमै त्यो ज्ञान छैन भनेदेखि उसले पब्लिकमा त कसरी बताउन सक्थ्यो। ठुलो ग्याप चाहिँ त्यसमा देखियो र सँगसँगै त्यहाँ पनि ठुला पार्टीहरूले चाहिँ त्यो भनिरहँदाखेरि चाहिँ उनीहरूले आफ्नो ऊ पनि हेरिरहेको देखेँ कि मैले। किन भन्दा जब एउटैमा लाउनु पर्छ भन्यो भनेदेखि त उसले चोइस गर्ने भयो, पाइँदैन भन्यो भनेदेखि उसले लरर सहिलो गरी भोट सातै छाप लाउने भयो भन्दाखेरि पार्टीहरूको पनि इन्ट्रेस्ट देखियो त्यसमा अलिकति त्यो मतदाता शिक्षामा होइन। किन भन्दा उनीहरूको माथि छ, तलतिर धेरै नसिकाइदिँदाखेरि जेसुकै भने पनि स्ट्रक्चर त अहिले नै लोकल लेभलसम्म पार्टीहरूकै हो। पार्टीले नै निर्वाचन शिक्षाको लागि पनि जो जान्छ त्यसलाई चाहिँ लोकल लेभलसम्म मोबिलाइज गरिदिने, सहयोग गरिदिनु पर्ने हो। उनीहरूले आफ्नो इन्ट्रेस्ट त्यहाँ देखेर पनि होला, अर्को चाहिँ हाम्रो कर्मचारीको नै ट्रेनिङ नपुगेर अथवा टाइमको अभावले नै होला, मतदाता शिक्षाको सन्दर्भमा त ठुलो ग्याप देखियो। र त्यो ग्याप चाहिँ अब इभन जस्तो हेर्नुहोस् न, एउटै पार्टीलाई भोट हाल्ने ठाउँमा चाहिँ अलिक कम होला होइन, लस्करै भोट हाल्ने ठाउँमा। जस्तो काठमाडौँमै अहिले भर्खर मैले एउटा रिपोर्ट हेरिरहेको थिएँ, 140-45 भोटमा पनि 10% मेयरमा, 20% चाहिँ उपमेयरमा चाहिँ क्यान्सल भयो भनेर आइरहेको छ। त्यो भनेको त हेर्नुहोस् त, त्यो पनि अहिले हामीले कुरा गरे जस्तै इन्डिपेन्डेन्ट होइन अरू साना पार्टीहरूलाई चाहिँ सिध्याउने सन्दर्भमा ठुला पार्टी र निर्वाचन आयोग कतै तालमेल भएको हो कि भन्ने पनि शङ्का गर्ने अवस्था आउने गरी चाहिँ त्यो अवस्था भएको छ। त्यसमा पनि मलाई लाग्छ पछिल्लो चरणमा चाहिँ अलिकति पुनर्विचार गर्नुपर्छ र सँगसँगै अहिलेकै डिस्कसनले पनि मलाई लाग्छ पछिल्लो चरणमा चाहिँ मतदाता शिक्षामा पनि अलिकति योगदान चाहिँ पुग्छ होला। जसरी तपाईँहरूले बहसहरू चलाइरहनु भएको छ होइन, अरू मिडियाहरूले चलाइरहेछन्, त्यसले पनि अलिक पोजिटिभ चाहिँ हुन्छ होला। तर पहिलो चरणमा चाहिँ त त्यो एकदम कमजोरी भएको हो।
जस्तो यही चरणको चुनावमा पनि झनै 19 लाख नयाँ मतदाताहरूले भोट हाले चाहिँ भनेर आएको छ। त्यो नयाँ भोटर चाहिँ जुन भोलाटाइल हुन्छ भनेर चाहिँ यो पोलिटिक्सका एनालिस्टहरू भनेर छन्, हाम्रो कन्टेक्स्टमा त्यो भोलाटाइल भोटर्सलाई इन्फ्लुएन्स गर्न सक्ने त्यस्तो राजनीतिक शक्ति अथवा छन् वा पुरानै शक्तिले बढी इन्फ्लुएन्स गर्छन् त्यो?
त्यो नि नितान्त अलिकति अर्बन ऊ नै भयो जस्तो लाग्यो कि। जस्तो गाउँमा चाहिँ हेर्नुहुन्छ भनेदेखि ती नयाँ मतदाताहरू पनि अलिकति जस्तो गाउँको जुन पहिलादेखि चलिआएको छ नि, बुवाले कहाँ हाल्नुभएको थियो, बाजेले कहाँ हाल्नुभएको थियो होइन, त्यही अनुसारले नै धेरैले चाहिँ भोट हालिरहेको जस्तो अवस्था चाहिँ अहिले पछिल्लो चरणमा नि नयाँ जेनेरेसनमा पनि त्यही कुरा आएको छ। र अलिकति जो चाहिँ इन्फ्लुएन्स छ, पोलिटिक्समा इन्ट्रेस्ट राखेको मान्छे छ, अनि जो चाहिँ अब सोसल मिडियाहरू पनि अलि चलाउँदै जान्छ, टिभीमा अथवा न्युज पेपरमा आएका पोलिटिकल एनालिसिसहरू पनि हेर्छ, त्यसले चाहिँ अलिकति ओपन भएर आफूलाई मन लागेको उम्मेदवारलाई भोट हाल्छ होला। होइन भने फेरि के छ भने नयाँ मतदाता आइरहँदाखेरि हामीले विचार गर्नुपर्ने, म त राजनीतिक समाजशास्त्र पढाउँछु पनि, कलेजहरूमा करिकुलमहरू पनि डेभलप गर्नुमा सहयोग गर्छु, त्यो सन्दर्भमै हेर्नुहुन्छ भने नयाँ मान्छे आइरहँदाखेरि उसले जुन पोलिटिक्सलाई चाहिँ एकदम हेयको भावले, घृणाको भावनाले हेरिरहेछ नि, उसले त्यहाँ इन्गेजै नभएपछि फेरि उसले त्यो अल्टरनेटिभहरू खोजिरहँदैन कि बल्ल बल्ल घर गएको छु, हजुरबाले भनेको छ ल भइगयो भनेर हालिदिने, त्यो प्रकारको संस्कार पनि छ। त्यो हुँदाखेरि हामीले सँगसँगै भोटर एजुकेसन मात्रै होइन, पोलिटिक्सलाई सुधार्ने भनेको पोलिटिक्समा इन्गेज भएर नै हो।
स्थानीय तह निर्वाचन विशेष।